अनि यसले यस्तो तरिकाले झुक्यायो, तपाईँहरूलाई पनि बधाई छ, तँलाई पनि बधाई छ फेरि। मम्मीले चाहिँ फोन चलाइराख्नुहुन्थ्यो र मम्मीलाई चाहिँ थाहा भयो होला नि, मम्मी नहाँस्नु है नहाँस्नु है भनेर यसो गरिरहेको थिएँ। हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर फेरि म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ म घर जानु लागेको छु, पारी घर। अनि मेरो नानी देख्न सक्नुहुन्छ, यता हेर नानी, से हाई हाई भनिदेऊ न त, अनि हाई भनिदेऊ न। अनि मेरो नानीलाई चाहिँ व्यवस्थापन भएको थियो, त्यो भएर उसलाई त्यस्तो भएको होइन। खाजा खाँदाखेरि के चाहिँ मुसेछ होइन, त्यस्तो गर्नु हुँदैन ल, अबदेखि गुड हुनुपर्छ ल।
ओके
ओके, अर्को हात। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ एकदम ठिकै छ, आरामै हुनुहुन्छ होला। तपाईँहरू जे जस्तो अवस्थामा भए पनि मेरो भिडियो हेरिराख्नु भएको छ, माया गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज चाहिँ म पारी घर जाँदाखेरि चाहिँ मेरो नन्द आउनु हुँदै थियो नि त गाडीमा, अनि नन्दसँगै जानु पऱ्यो भनेर सोचेको थिएँ, तर नन्दको गाडी चाहिँ ऊ चढेर आउँदै गाडी चाहिँ प्याक भएछ। प्याक भएको कारणले गर्दाखेरि चाहिँ म अरू गाडीमा जानेछु, बाटोमा के कस्तो हुन्छ देखाउनेछु। अनि मैले हिजोको भ्लगमा भनेको थिएँ नि त, मेरो साथीको बिहेको भ्लग देखाउँछु भनेर। अनि म बिहे मतलब घरभित्र नै सिन्दुर पोते के होला, एकछिन त्यहाँ पनि निस्केर जानेछु। अनि हाम्रो आमा चाहिँ मलाई बिदा गर्नको लागि रेडी हुनुहुन्छ।
बाई बाई
बाई आमा, ल बस्नु है आमा, डम यस्तै छ जिन्दगी। अनि यो ब्याग चाहिँ मेरो ब्याग चाहिँ फेरि मेरो खतरा ब्याग हो, ससुराली जाने ब्याग हो। आमा गयो ल, यहाँ चाहिँ आइपुग्यौँ, तर किरण खै, किरण अनि कति गर्मी हुन्छ तल भरे हिँडेर जानुलाई।
के हौ? अनि त्यो अगाडिको चाहिँ हेर त।
अहिले खाँदा यसले त्यही भएर त कुटे खाएर रहेछ नि यहाँ दिदी, मामा घर गएको।
तैँले त कुक बुकिस् त अनि।
होस् नानी, चिसो एउटा चाहिँ लगाउँ। हजुर भेना पारी घर गएको। एकछिन बोक्दा नानी अर्को झोला नि यस्तो गर्छु। खाजा खाएको थियो कि किरण, अनि यहाँ लगाएछ, अनि बनाउँदाखेरि त ढिलो भयो त।
अलिक छिटो जानुपर्ने हो, मलाई ठिक्क भोक लागिरहेछ क्या, कम्ती साह्रो भइरहेको यार। गएको ल भेना, बिजाको बेसा क्या त पर्छ स्यासै।
विजयको बिहे हुँदै म चाहिँ घर जान्छु भेना, बाई। अनि यहाँ विजयकोमा चाहिँ सानो टिका टाला हो, सिन्दुर पोते भन्थ्यो, तर मान्छेहरू त निकैजना भेला भयो जस्तो छ। बोके
ए पापाले त लेख्नु होला नि त। यसले त गाल पार्दै क्या केटीले मा देख्ने चपला भएको छु त म त।
अन्त तिमीहरूलाई चाहिँ मैले बोलाएको भनेर तिमीहरूलाई मात्र बोलाएको, अरू कसैलाई नबोलाएको भनौ।
त्यही त म त।
तर हेर्नु त मान्छेहरू छन् अनि टनाटन। ल
अगाडि नै कहाँ के छ सबै मिलायो भन्छ म सानो मान्छे।
ल, अनि हामी चाहिँ बिहे घर पनि आइपुग्यौँ। बिहे घरै भन्दा पनि हुन्छ, मान्छे निकै रहेछन्।
अनि यसलाई पो अहिले अलिक साइडमा ल्याएर
अबर पारेर पक तँलाई, पक तँलाई भन्ने बेला भने हेर्नु यत्रो धेरै मान्छे हुनुहुन्छ। अनि
ए रामा मोट्याउ कहाँ मोट्याउ?
होइन यसो भित्र्याउने मात्र के के भन्थे कि भरे त बिहे नै रहेछ।
बेलै त हो त अनि।
यो विजयले तँलाई पक, यो निम्तो दिनेले,
के भयो के भयो?
निम्तो दिनेले हजुर होइन नि, यसो भन कि भित्र्याउने मात्र यसो भनेर हामीलाई यस्तो
होइन, भित्र आउनु त अस्ति नै भित्र आएको थिएँ नि।
यो यसलाई परतिर लगेर हान त।
मन्दिर बिहे चाहिँ हो यो।
हो
यहाँ हामीहरूबाट नहुने कि
ए म त यस्तो सोच्नै सोचिनँ नि साँच्चै।
घरमा नहुने थियो र अनि त्यही भयो।
होइन, म त टिका टालो साथ यसो दाजु मात्रै साथीभाइ मात्रै बोलायो भनौँ, त्यही भएर ढिलो क्या।
ए
अनि यही हो नि कर्म त यही हो नि।
ठुलो त रहेछ त नि। चाहिँ हामीले बुझ्दैन नानी, आउँछ र यता आउँछ र। म त पारी घर जानु आँटेको थिएँ, अनि यतिकै यता यतै आउनु पर्यो भनेर। नभए तैँले तँलाई त सबुतै छ नि किरण, फेरि त मसँग रिसाउँछस् होला कि।
मैले तँलाई के भन्थेँ भन्दा लु यसो टिकट गर्ने पुरा मन्दिरमा
टिकट वाला गर्ने मन्दिरमा ओ रबिना भोलि किरण र तँ मात्र आइज ल भनेर चाहिँ सबुतै छ किरण होइन। भाग्यमानी हुनु यति गर्नु पर्यो।
मौसी
अबको नेक्स्ट टर्न चाहिँ उसको केटाकेटी हुर्के होइन।
होइन, अब वैशाखमा हल्ला
खै तिम्रो श्रीमती चाहिँ ल्याउ न हेरौँ,
के हो
माथिबाट छ हौ।
अनि फोटोसोटो खिचौँ अनि जान्छु म त होइन काका।
त्यो भए पनि वैशाखमा
अब चाहिँ बेहुलीको इन्ट्री होइन दाजु,
ए फोटो खिच्ने होला, खिचिदिएँ नाचेर।
फोटो खिचौँ न त।
कहाँ म त्यहाँ हरामी
कहाँ काखमा बोलाउँछस् हौ, यतै आउनुहोस् न।
अमर पार्दो रहेछ त।
यसले अबर पार्दो रहेछ भन्ने कुरा मलाई थाहा भयो क्या ललितै हो। बस्नुहोस् न, अब बाहिरै फोटो खिचौँ ल, एकछिन बाहिर फोटो खिचौँ न ल। आइज आइज, के लजाउँछस्?
अन्जय सन्जय मिला अरे। अब त्यस्तो ढाँटेको भन्दा अगाडिको भ्लगमा यसले कस्तो तरिकाले मलाई निम्तो दिएको थियो तपाईँहरूलाई त थाहा नै छ होइन। अनि यसले यस्तो तरिकाले झुक्यायो, तपाईँहरूलाई पनि बधाई छ लु, तँलाई पनि बधाई छ फेरि। ए तँ त भन्नु नहुने, अब त छोडिदिनु पऱ्यो होइन। आजदेखि चाहिँ म अलिक
भाइ बिनामै हो हुन्छ।
भाइ बहिनी हो के दाजु हो नि, हामी सँगै पढेको रहेछ त भनेको हो कि दाजु हो नि यो मेरो।
भाइ होइन
म त घर पो जानु छ त, तिमीहरूको खिचिदिइसकेँ कि। साँच्चै बेहुली कहाँको हो? कहाँ? सुरुङ्गा? यसलाई लटरी नै परेछ, जस तँलाई बधाई छ।
बड़ा हरामी हो बेटा।
त्यहाँ मिल्दै गएर म एक लट यसो देखाएर आउँछु टक्क अरूलाई। हाम्रो कान्छी कान्छी टङ्गै हान्छु होला हौ, होइन हौ कान्छी। हाम्रो सुजल डन र हाम्रो रामले छेल्यो होइन, हाम्रो भाउजू, हाम्रो केटा। अँ अङ्कल भन्नु, मालदाई, मालदाई ठुलदाई, हाम्रो राम काको। अब चाहिँ साथीको बेमा आयौँ, खाना खानु लाग्यौँ।
खै खान्छ होला भान्जाले त। सुरु गरेँ ल।
हामीलाई चाहिँ आउनै बाँकी छ नि त यहाँ। एकछिन ल, चिचीले दिनुहुन्छ माताले। अँ
ओ साइला साइला खोर्सानी छ लिन एउटा धुलो छ ल, ले त अलिकति। नुन पनि छ रे र खोर्सानी मिलायो भने बाहिर हुन्छ। के पिरो छ? बेहुला अरे जाँटो
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
रातभरि चोर्न हिँड्दा हिँड्दा गरेर अनि त अनुहार जस्तो बनाएर अलिक तेरो चिठा पारे जस्तो अनुहार बना, चिठा पारे जस्तो अनुहार बना।
ल जाउँ जाउँ ल, आइज ल। किरण म गएँ ल, तेल लगाएर ल्याउँदा नि ढिलो हुन्छ होला नि तर।
तेल त अनि तलै लाउनु पर्यो नि।
ए लु हिँड्छु ल, त्यसो नि पुग्छ।
तल पुगेन भने चाहिँ
ए
त्यो पम्पमा चाहिँ पुगेन भने चाहिँ नि त
कसकोमा? ज्ञानबहादुर हो? लु आइज आइज छिटो। ओए लु गयौँ है हामी।
गयो।
यता यतै जाने? अँ यतै यतै जाने। लु नानी हिँड, नानीको साथ आइज आइज आइज। अनि यहाँदेखि मास्तिर ज्ञानबहादुर तुम्बाकोमा पाइँदो रहेछ पेट्रोल चाहिँ। म पेट्रोल लिएर आउँछु।
पुरै सिङ्गापुरसम्म मात्रै नि
अनि त भान्जासँग कि त भान्जासँग जाँदै म माथि पेट्रोल लिएर आउँछु ल। कि पुग्छ हौ त्यहाँसम्म त? होस् के हिँड्नु भात खाने बित्तिकै होइन।
कम्ती झ्याउ हुन्छ। हेर यो दादा भएको यहाँ
बे यस्तो हतारमा खायौँ। लु चढ। अनि हाम्रो गाउँको गाडी चाहिँ पर सिङ्गापुर पुगेछ, अनि पर्खिन्छौँ भन्नुभयो। अनि पर्खिँदाखेरि चाहिँ म यहाँदेखि जाने भयो। यसकोमा चाहिँ फेरि तेल छैन भन्छ। अनि यहाँ ज्ञानबहादुर ल ल ल ल यहाँ ज्ञानबहादुर तुम्बाकोमा तेल किन्ने अनि जान्छौँ हामी।
ऊ त्यहाँ हेर न, यहाँ देखा न ढाँटेको नि।
छैन नि कोही। किन यस मेरो सिस्टरलाई मैले पर्खी अब सिङ्गापुरबाट छु।
सन्तोष दाजुले चाहिँ मलाई पर्खिकन लानुभयो। यतिको हुनु पर्यो क्या, माइती भइसक्छु होइन दाजु। सिङ्गापुर प्लेनमा अब चढौँ। नानी त्यस्तो दाजु तपाईँलाई त धेरै धेरै धन्यवाद। हाम्रो सन्तोष दाजु चाहिँ यस्तो राम्रो हुनुहुन्छ।
फोन गरेँ।
ल पक्रिनु अन्त दाजु नभए त नि तपाईँलाई पे खाँदै थिएँ अनि बहिनीले पार्वती फुपू सेवा र
ओके ल भाग्यमानी भन्ने आशीर्वाद आयो उताबाट। अब हाम्रो यात्रा सुरु हुँदैछ थेचम्बु सिङ्गापुरबाट। कान्छी यो समाउनु न।
अझै ल धन्यवाद दाजु। हामी चाहिँ घर आइपुगिसक्यौँ। कस्तो साह्रो हेर्नु त, रक्त बिरक्त लाग्दो भएछ। ल छोरा हात देऊ, हिँड्नु सक्छौ? अँ दिदीले सबै फुल कलमी गरिदिनु भएछ, ल ठिक गर्नुभयो।
छिटो आयो, ठिक गर्यो ठिक गर्यो ठिक गर्यो। घर आउने बाटो त देखियो कालीले नि देख्यौ
कान्छी
हो र आमा।
कस्तो राम्रो भएछ रामनमी त।
अँ भाग्यमानी हुनु, भाग्यमानी हुनु।
आमा दिउ गर, यो त कत्रो भएछ नि मम्मी, यस्तो भएछ घर गाउँ। अब चाहिँ हामी घर पनि आइपुग्यौँ, लुगा पनि फेरिसक्यौँ। यो पनि फुल्ने रेडी। यो चाहिँ साँच्चै राम्रो भएछ हौ। लुगा चाहिँ यस्तो भइसकेछ।
मेरो त सिक्रीको टिल कहिले खुस्केछ खुस्केछ चुङ्गेछ, कहाँ थाहा पाउनु नि।
ला अनि थाहा पाउनु भएन? अनि झरो हरायो,
झर कहिले झरेछ कहिले झरेछ नि, खोज्दा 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 भरे लास्टमा ओछ्यानमा रहेछ।
मम्मी झरेकै छ के छ के
ओछ्यानमै झरेछ, साह्रै राम्रो भएछ। अनि त्यो टिल अलिक गरौँ भयो नि त मम्मी, त्यही भएर पनि होला हौ।
आया हौ बजिनी
आमा जान्दै लाग्यो।
खिएछ क्या टिल पनि त्यो यस्तो यस्तो
आमा यस्तो गर्नु त
तपाईँको पसिना कडा छ क्या मम्मी, मलाई त्यस्तो लाग्छ हौ। अनि तपाईँको त्यो धन्न त्यत्रो हराएको भए कति हजार हराउँथ्यो। रेडी दर्शन कति हजारको? हाम्रो घर पछाडि चाहिँ मम्मीहरूले दाउरा यति धेरै थुपारिसक्नु भएछ। यस्तो छ हाम्रो ठाउँ चाहिँ टक्क। अनि म चाहिँ पारी घरदेखि यस्तो हतारमा आएँ, तपाईँहरूले पनि देख्नुभयो होला। काल्यौ खुसी मजा आयो
यहाँ बसेको मान्छे यहाँ आयो आफै ओर्लिएर।
हो? यसरी कसैले काखमा राख्दैन नि त उता त, नि अब भ्याउँदिनँ म पनि।
हातमा भएको मान्छे बिस्तारै काखमा झर्दिरहेछ। 4-5 महिना भएछ घर नआएको चाहिँ। म त रिसले।
भयो भयो,
आमा
अमिलो हुनु हौ, घरमा यस्तो खानु पाएको छैनौ तिमीले।
चिनी हाल्दैन
अमिलो नि भएन।
चिनी हाल्दिनौ?
काना
ए देखेको त रहेछ काका भन्दैछ।
देखेको थियो त, देखियो त काका भन्नु त।
ए
यसमा रोड बनाउनु पर्छ।
नानी ऊ तपाईँ किन लिन आउनु भएन?
यहाँ हेर्नुहोस् है लु।
काका
नमस्कार गर।
हजुर काका।
गाडी आयो, गाडी गाडी, बहिनी आउनुभयो अब चाहिँ, बाबा बहिनी आउनुभयो है गाडीमा। भाग्यमानी हुनु।
ढोकिया भन्नु बित्तिकै सेवार होइन, ढोकिया।
हेर्नु न आमा धुलो चाहिँ हेरौँ न त,
ढोकिया अरे
कसै कसै सिरियस भाग्यमानी हुनु।
खासै त्यति साह्रो सिरियस होइन।
कतिचोटि भमिट गरेर आइपुग्यो?
उयो झोला होला, झोला होला।
पाँचचोटि पाँचचोटि।
5 चोटि।
ए ल सरी ल,
धुलो चाहिँ हेर्नु न।
मेरो खोइ
नानी कोसँग के भन्नुहुँदै थियो?
ए ल अहिले पैसै
बिर्सिनुहुन्छ होला भनेर अरे। Thank you very very much भाइलाई।
भाइ
आमा नि त भाइलाई दादाको माया फेरि यस्तो छ सानो मात्र
कसले
भयो।
होइन।
ल
ल
म त लिएर झन्डै हिँडिदिएको यार पैसा त।
म बनाउन सिकौँ भनेको तपाईँसँग।
के छ अरू?
अब यति हो,
यति हो। आहा कस्तो राम्रो के हो बाबा बहिनी।
ल कसलाई दिनुपर्ने हो पैसा?
मलाई पनिर होला नि त।
ए एकचोटि राख्नु।
Thank you है तपाईँहरूलाई।
नमस्ते ढोकदिया,
के भाडा दिनुपर्ने?
मामा के गर्ने
ए
नमस्ते ढोकदिया।
के
रिस नउठाउ है यार, त्यहाँ गला दुखिरहेको छ मलाई।
कति रुपियाँ दिनुभयो? ए हजुर।
खोइ यसो त त्यति हो के हो, धेर भयो।
ए दर्शन आन्टी कहाँ पुगेर आउनुभएको तपाईँहरू? ए म त अनि हेर्नु न गाडीमा ठाउँै छैन भन्नुभयो कि, अनि त्यही भएर
भाइ?
बल्ल यस्तो आफू यस्तो बसेर अटार ल्याएको नि हो, के गर्नु हो, गाह्रो छ।
ए त्यही भएर म अगाडि। तर ठिकै छ, मैले अर्को गाडी भेटेँ, आनन्दैसँग आएँ। हजुर गाडी खाली थियो, सन्तोष दाजुकोमै भेटेँ।
ए कसको गाडीमा?
को थियो अरे अर्को आएको?
सन्तोष आउनुभयो।
अघि आएछ नि त।
म सबैभन्दा ढिलो कुदाउने ड्राइभर पर्छु नि अनि।
हो नि, ल ल ल ल।
ए हे लड्छौ है। दादालाई नमस्ते गर, फुपूलाई पनि गऱ्यो नमस्ते।
यो खोलिदिनु नि।
वा के ल्याइदिनु भएछ दादाले? वा पैसा चाहिँ फेरि बोकी पो गएँ त मैले त। अब धुलो यस्तो उठ्छ। अनि खुसी लाग्दो कुरा चाहिँ हामी आज नन्दा भाउजै दुवैजना एउटै गाडीमा आउने भनेको थियौँ, तर भएन होइन,
खतरा लिएर आइहाल्यो।
बाई मिस्टेक होइन, हामी चाहिँ फुल भएर
फुल भएर
के भन्नु कोपिलासँग भेट भयो।
कोपिलासँग भेट भयो होइन।
लु भारी
ठिकै छ, म बोक्छु अब।
यहाँ फेरि पेरुङको खतरा लिएको छ नि।
यता फर्क्यौ त
लु म चाहिँ आएन नि।
फेरि एकचोटि। के गर्नु त्यो भएको
आमा काम धेर भएर अरे फेरि कसैको
को काम धेर भएर
अनि परेको बेला मम्मी मलाई खाना सब्जी बनाउनु लगाइहाल्नुहुन्छ।
भने
खोले मै काट्नुपर्छ, खोले आफै खोज्नुपर्छ, चारो आफै काट्नुपर्छ,
बिचरा
म जस्तो यी
खाना सब्जी आफै गर्नुपर्छ, भात आफै बसाउनुपर्छ नि त।
लुखा। अनि उसको चाहिँ कामै छैन फेरि मम्मीको चाहिँ।
त्यो त मम्मीको त काम छ नि धेर, झन् धेर। मम्मी बिहान उठ्नु बित्तिकै डायरी जानुहुन्छ, अनि आउनु बित्तिकै उयो के भन्छ घाँसमा जानुहुन्छ।
मास्क चाहिँ खोला नि त, अब त नलगाऊ।
छातियो कि छातिएन?
घाँस छचोटि हौ, छचोटि छादेर।
5 चोटि मात्र अरे।
खाना दाल पाक्दैछ। अनि अब म सब्जी काट्छु। बहिनीहरू पनि आइपुग्नु भयो। अब चाहिँ टक्कसँगले मेरो पायल भान्जा हेर्नु त कति राम्रो हुनुहुन्छ होइन पाइलु। फेरि पायल यस्तो राम्रो हुनुको कारण चाहिँ ऊ राई हो नि त, राईसँग जानुभएको हाम्रो माइली बहिनी चाहिँ। फेरि सबै छक्क पर्दो हो नि त। अनि भान्जा यति राम्रो छ भनेर देखेर होइन। अनि उहाँ चाहिँ मेरो बहिनी चाहिँ राईसँग बिहे गर्नुभएको पौडेल भए पनि।
हजुर हो।
यहाँ चाहिँ मलाई मनपर्ने चिज चाहिँ आएको छ।
त्यत्रो बाबा
कति धेरै पो साथी बाबु बहिनी,
भोलि उसँग खाउँ न के केक बनाएर।
ठिकै छ। मम्मी कसैले थन्काउनु बियोस्। नानी बाहिर गएर बाहिर हेरेर जाऊ, बाहिर सबैजना बाहिर जाऊ काली।
कसैले नि छोरीले झारपात मात्रै ल्याएको छन् है गाईको।
अँ हो, ठुलो ठुलो मात्र रहेछ हौ डेडी।
राम्रो
अन्त खाना पाक्यो, सिस्नु पनि पाक्यो, दाल होइयो, यहाँ तरकारी छ। अब खाना सुरु गर्न आँट्नु भएको। सबैभन्दा पहिला चाहिँ हाम्रो घरको देउतालाई अगाडिमै। ल खाना खान आउन सर सबैजना। ल चट्ट सिस्नुको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै
होइन पायल, खाएको बनाइदिएको नि त तपाईँको चाहिँ त हेर्नुहोस् त।
खै रबिना त्यो हरियो खोर्सानी
वा खोर्सानी अचार पिरो छ होला भनेर मैले खोर्सानी नजिक दिएको।
म एउटा हरियो टोक्नु पर्यो हौ।
ल मजा आगेली
कहाँ गयो कस्तो हरियो खोर्सानी छ हौ भाउजूले ल्याएको छ।
छ बहिनी, तर पिरै छैन।
अचार त बिहानको पनि पो छ त रबिनाको त्यहाँ,
मैले त
कहाँ छ मम्मी?
त्यो छोपेको छ
सिस्नुमा चाहिँ यो मिठो हुन्छ। के हो त्यो? अनि कालो न कालो अचार।
यो
पर्दैन।
पदेनाको होइन, तिर्पला छोपेको छ त्यहाँ ग्यासमाथि
ए त्यो खाऊ न।
यो
अँ हो त, खाउँ त भाउजू।
अनि अचार त खुवाउ लाग्ने खालको रहेछ नि त हेर्दै।
र त मैले अघि नै हेरेँ।
पदेनाको हौ।
चम्ची ल्याउँ होला हौ।
ल मान्छे त्यति थोरै छौँ तर धन्दा चाहिँ हेर्नु न कति धेरै हुन्छ हाम्रो घरमा। हामी मान्छे नै अलिक हाइब्रिड खालको भएछौँ। अनि अहिले म हाम्रो मम्मीहरूलाई प्र्याङ्क गर्न आँटेको छु, प्र्याङ्क। यस्तो छ जिन्दगी होइन। हाम्रो बाबा बहिनी आउनुहुन्छ। बाबा बहिनी चाहिँ हाम्रो चाहिँ उमेर मिलेर होला, हामी चाहिँ एकदम मनमा पनि मिल्छौँ। फेरि यो कुरा होइन कि फेरि सानोले देखेर सानो पनि मिल्नुहुन्छ। सानोलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु। अब तपाईँलाई नगर्ने भनेको होइन, सानोलाई चाहिँ म रेस्पेक्ट गर्छु किनभने सानो चाहिँ हामीभन्दा कति म्याच्योर छ क्या। सानो भनेको चाहिँ मेरो नन्द कान्छी, ऊ चाहिँ हामीभन्दा परिपक्व छ। अब हामी चाहिँ अलिक केटाकेटी जस्तो जहाँ रमाइलो त्यो जता गुलियो त्यतै भुलियो भन्ने खालको छौँ हामी चाहिँ होइन। तर हाम्रो सानो देखि चाहिँ परिपक्व खालको छ नि त ऊ चाहिँ, त्यही भएर उसलाई चाहिँ म रेस्पेक्ट गर्छु भनेको। अनि बाबा डम र म त अब कुरै नगरौँ। अनि मैले तपाईँहरूलाई अस्तिको भिडियोमा भनेको थिएँ नि सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भनेर। त्यो चाहिँ यस्तो हो नि त, हाम्रो ऊ बहिनी भयो होइन, म मेरो जेठानी, म अनि सबैजना हामी सबै थरी थरीका छौँ। त्यही भएर हामी चाहिँ यस्तो भयौँ। धन्दा थन्काउँदैछौँ। भन्दा चाहिँ यहाँ धेरै मिलाएर राख्ने ठाउँ पनि छैन, मिलाएर राख्यो भने धुलो छ नि त अहिले हिउँदो भएर, अनि टक्क धुलो लाग्छ भनेर म त्यस्तो गर्दैछु।
त्यो फुल चाहिँ ओइलिन्छ होला भनेर नि तिमीहरू आएर टिकटक बनाउँछ होला न, पानी ओसार्दै लाउँदै ओसार्दै लाउँदै, अनि त्यो पनि फेरि धारामा पानी मरेर हैरान हैरान हैरान।
खडेरीको पानी यतिको हुनु पर्यो। अघि मैले तपाईँहरूलाई दिउँसो आएर माथि फुल देखाएँ नि, रातो फुल, त्यो चाहिँ हाम्रो मम्मीले हामीलाई फोटो खिच्ने टिकटक बनाउने भनेरै ओइलाउँछ भनेर यस्तो जतन गरेर राखिदिनु भएछ।
कम्तै मेहनत गरेको छु त त्यहाँ मैले।
यतिको चाहिँ हुनु पर्यो क्या
अनि टिकटक बनाऊ है भोलि छोरी बुहारी हो तिमीहरूले।
होइन। मम्मीहरूको चाहिँ बुवाहरूको पुरानो घर चाहिँ थोक 15 छ, पुर्खौली घर।
पुर्खौली घर
अनि त्यहाँ चाहिँ हाम्रो मम्मीहरूले माने बनाउनु भएको छ नि त। अनि त्यो मानेमा पूजा लाउनु जान आँट्नु भएको छ मम्मी मामाहरू सबै। अनि मामाहरू पनि आउनुहुन्छ होला सायद यता, अस्ति लोसारमा गएको थियो नि त मामाहरू, उहाँहरू को को आउनुहुन्छ, रेजिना बहिनीहरू पनि आउनुहुन्छ होला। अनि मामाहरू आउनुहुन्छ, मम्मीहरू चाहिँ भोलि यहाँदेखि बिहान जानुहुन्छ।
रोजिना भन्नु
मसँग चाहिँ हाम्रो बाबा बहिनी रहनुहुन्छ। लु जाउँ मासतिर घरमा।
रोजी भनेको माइलो
माथि जानु।
यहाँदेखि माथिल्लो घर एकैछिन जान्छौँ हामी सबैजना। एकछिन रमाइलो गर्नुपर्छ माथिल्लो घरमा गएर। अनि छुटेर म चाहिँ यहीँ तल आएर सुत्छु। कालुवा एकछिन उठ्नु न, एउटा यहाँ एउटा यस्तो भिडियो बनाउनु छ क्या मैले कि।
किन कस्तो
आउनु, उठ्नु न, उठ्नु चाहिँ यस्तो उठेर बस्नु ल।
किन हौ?
अनि के डेडी यस्तो लाइट पो बालौँ कि अलिक यता भित्रपट्टि जानु त, म पनि बस्छु नि त नि। मम्मी छुट्टो आउनु न।
के भएको?
अनि के डेडी यस्तो गरेर खिच्छु नि त म पनि निस्किनु पऱ्यो नि त होइन डेडी। म पारी स्कुलमा काम गर्छु नि त डेडी, टोपी मिलाउनु त। अनि स्कुलमा काम गर्दाखेरि चाहिँ होइन सुत्न आँट्नु भयो त तपाईँ चाहिँ नि, अलिक सिधा हेर्नु न त्यहाँ चाहिँ नि यस्तो अब घर गएको बेलामा चाहिँ एउटा भिडियो बनाएर ल्याउनु, हामी तलब बढाइदिन्छौँ भनेको थिएँ होइन। अनि त्यो मम्मी पनि आए चाहिँ हुन्थ्यो होइन। मम्मी सासू ससुरासँग बसेर एउटा भिडियो बनाउनु भनेको थिएँ, के तपाईँ बोल्नै नसक्ने अवस्थामा? निन्द्रा लागेछ?
छैन,
निन्द्रा लागेछ?
निन्द्रा लागेको छ, निदाएको।
सुत्नु हुने?
भोलि बनाउँदा हो
अनि तपाईँहरू गइहाल्नुहुन्छ भोलि।
पर्सि। ल
यसरी अब मम्मी आउनुहोस् ल, त्यति बेला तपाईँ फ्रेस पनि हुनुहुन्छ नि त।
ल।
मम्मी कतिखेर आउनुहुन्छ तपाईँहरू? आइहाल्नु भयो अरे। मम्मी पनि आउनुभयो, डेडी पनि भित्र सुत्न आँट्नु हुन्थ्यो, सुत्न आँटे पनि मैले उठाएँ डेडीलाई। मम्मीहरू पनि आइपुग्नु भयो। मम्मी ल आउनु त छिटो। अनि मम्मी चाहिँ भोलि जानुहुन्छ नि, क्यामेराम्यान चाहिँ मेरो बाबा बहिनी, अनि यो चाहिँ हाम्रो माथिल्लो घर हो। डेडी ल आउनुहोस् त छिटो, यहाँ बस्नु हौ मम्मी, यहाँ चाहिँ बस्नु त लु, यहाँ बस्नु होइन तपाईँ? डेडी यहाँ बस्नुहुन्छ। अनि यहाँ सुन्नु न, डेडी चाहिँ अघि निन्द्रा लागिरहेछ हाम्रो डेडीलाई चाहिँ, त्यो कोसँग बोल्नुहुँदैछ एकछिन मार्नु, उहाँ बिहोस हुनुहुन्छ फेरि हाँसेर होइन। अनि यहाँ बस्नु ल डेडी, तपाईँ यहाँ बस्नुहोस् ल, तपाईँ यहाँ बस्नु एउटामा, मम्मी एउटामा बस्नु त।
हेर है तिमी पनि हेर। ए निन्द्रामा के चाहिँ गराउनु
अहिले यहाँ लुगा पनि लगाएको छैन।
होइन हुन्छ, त्यो लुगा लाउनु पर्दैन। यस्तो भन्नुहुन्थ्यो क्या डेडी पनि सुन्नु ल, बाबा बहिनी बस्नु न। सरहरूले चाहिँ नि डेडी मम्मी होइन, मम्मीलाई चाहिँ थाहा पनि हुनसक्छ, मम्मीलाई थाहा भयो भने चाहिँ नहाँस्नु है। लु बस्नुहोस् तपाईँ डेडी, यहाँ हेर्नु ल, हाम्रो डेडी चाहिँ निन्द्राले कति साह्रो सिरियस हुनुहुन्छ। मलाई पनि नछेलियोस्, मम्मी डेडीलाई नछेलोस् है बाबा बहिनी ल।
ल अनि तपाईँ ठुलो आउनुभयो नि त।
अनि हाम्रो स्कुलमा चाहिँ अब सबैलाई सेलेरी बढाइदिनु हुनु अरे, तर के गर्नुपर्ने भयो भने घरमा गएको बेलामा अब अरू पनि घर सबै रुम भाडा बसेर पढिरहेछन् नि त, अनि सबै रुम भाडा बसेर पढिरहेछन्, घर गएको बेलामा एउटा भिडियो बनाउनु भनेका छन् होइन।
ल
अनि त्यो भिडियोमा चाहिँ
सास नबढाइ बोल्नु, दम बढो तपाईँको।
मम्मी डेडी सुन्नु है, अनि अब तपाईँहरूले चाहिँ मैले भनेको कुराहरू चाहिँ नि ल ल अँ अँ भन्नु मात्र ल, नहाँस्नु है ल, हाम्रो मम्मीलाई थाहा भयो भने नहाँस्नु। डेडी सुन्नुभयो नि? अनि म चाहिँ अब सुरु गर्छु ल। यो क्लिप चाहिँ अब सरहरूलाई पठाउँदा चाहिँ मलाई पैसा बढाइदिन्छन्, नभए दिँदैनन् है डेडी मम्मी।
त्यो सबै रेकर्ड भइरहेछ।
जाने बित्तिकै नि म काटेर मजाले मिलाउँछु नि त। अब चाहिँ सिरियस हुनु है डेडी
काटेर
अब चाहिँ
तपाईँहरू चाहिँ।
सिधा हुनु, सिधा
अनि तपाईँहरूले फेरि होइन भन्नुभयो भने त फेरि तल बढाइदिँदैन नि त, ज्ञानी रहेन रहेछ भनेर
डेडी सिधा हुनु।
हो भन्नु, अँ भन्नु।
ज्ञानी खालको हुनु। म चाहिँ हप्तै पछि घर आउँछु, आउने बित्तिकै होइन कस्तो आउँदा आउँदै बाटैदेखि काम गर्दै गर्दै आउँछु। तपाईँ चाहिँ किन हाँसेको फेरि? नहाँस्नु है ल कोही पनि।
हो त, अनि उतल सिमलीहरू भातै दाउराहरू एकै खाउँ।
अब चाहिँ सिरियस है, अब न कोही नहाँस्नु है ल।
ल
रेडी 1 2 3 स्टार्ट। नहाँस्नु भन्दै त्यसो त हाँस्दा त होइन जस्तो भनिहाल्छ नि अहिले, नहाँस्नु है।
दाउराहरू भरि पातहरू बटुल्दै लिएर आउनु।
म चाहिँ लु नहाँस्नु एकछिन, हाँस्नु हो तपाईँ नहाँस्नु है ल बहिनी, तपाईँलाई नि के पिरा ल्याइदिउँ?
ल ल भयो, होइन 5 दिन आएको छ।
त्यसले पाँच छ, त्यसले
होइन, 5 दिन आएको छैन।
अब चाहिँ ल नहाँस्नु
एकछिन यहाँ हाँसु बुझ्छु, यहाँ हाँस्दा हाँस्दा त्यसले त्यो दाउराहरू
लु है, अब चाहिँ सिरियस हुनु है, नहाँस्नु कोही पनि ल।
ल ल डेडी
म चाहिँ अब फाइनली गाइस घर आइसकेँ।
तँ बोलिराख भने चाहिँ हुन्छ है, तँ चाहिँ नबोल।
नबोल्नु ल तपाईँ चाहिँ। म चाहिँ घर आइसकेको छु होइन, धेरै दिन पछाडि होइन, म हिजो अस्तिको दिनै आएको थिएँ, अनि फेरि म आइहालेँ किनभने घरमा कोही छैन नि त, सबै मैले नै। यो क्यामेराम्यान चाहिँ मेरो बहिनी हो कि।
मम्मी चाहिँ आज
किन हाँसेको?
अँ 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 भन्नु न ल,
ल लु
किन हाँस्नु नि?
नहाँस्नु। अन्त हाम्रो डेडीले बरु मजाले गर्नुहुँदैछ यस्तो।
सिरस, लु है सिरस।
यो मसँग चाहिँ यस्तो गमल भएको भए स्ट्यान्ड भएको भए म स्ट्यान्ड नै गर्थेँ, बहिनीले हाँस्नुभयो, नहाँस्नु।
त्यो हाँसेर त नि हाँसेको।
डेडीलाई अलिकति फोकस गर्नु होइन, डेडीलाई अलिक सानो देखिनुहुन्छ फेरि।
डेडी थोरै पुरिनु भयो नि त। लु त,
ए त्यसो त होइन।
अनि हो कि होइन भनेर फेरि म सोध्छु नि फेरि डेडी।
अँ हो लु ल लु
अनि हो भन्नु पऱ्यो नि, अनि हो भन्नु पऱ्यो नि।
त्यसरी भन्नुपर्छ।
लु।
अनि म चाहिँ अब घर आइबस्नुपर्छ नि त, घरमा डेडी मम्मीहरू मात्र हुनुहुन्छ, अब अरू कोही छैनन् घरमा, अनि सबै गर्ने मै नै हो होइन डेडी?
छोराहरू छैन, अब बुहारी आफै हो।
छोराहरू पनि छैनन्। अनि घाँसहरू पनि म 4-5 दिनलाई एकैचोटि काटिदिइराख्छु, किनभने डेडीको भुँडीले हुँदैन नि त रुखमा चढ्नु होइन डेडी, हो कि होइन भन्नु त?
हो हो।
अनि म सबैलाई त्यसरी अब कामहरू सबै खाना पनि म 2-3 दिनको एकैचोटि पकाएर जान्छु।
त्यो मिलेन होला।
हो कि होइन त मम्मी?
अब म सक्दिनँ अनि, अब म सक्दिनँ अनि।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
बिरामी छु,
हो, नहाँसे ल मम्मी, सिरियस भएर है। अनि सरहरूले त्यो
रोगी छु, दबाई खाएको 10-11 वर्ष भयो, अब सक्दिनँ।
अनि उता फर्किनु भएछ नि त तपाईँ चाहिँ क्यामेरामा हेरे जस्तो नगर्दा त कहाँ हुन्छ त अनि।
अब हाँस उठ्छ त नि, के गर्नु।
अनि हाँस्नु हुँदैन त। अब चाहिँ सिरियस ल डेडी, अब सिरियस है ल।
के चाहिँ गर्नु
अघिदेखि सिरियसै हुनुभएको छ, छिटो आँखा साखा छैन, सिरियसै अघिदेखि।
सुतिराख्नुहुन्छ तपाईँ?
ओ आँखै सानो छ अनि, अनि आँखै यत्रो छ अनि के
होइन,
अनि कस्तो म चाहिँ होइन बिहान घरमा आउँदा चाहिँ म के के गर्छु भने फर्स्ट अफ अल अब सरहरूले घरमा गएर चाहिँ के गर्छौ त भन्नुहुँदै थियो।
गर्नु।
अनि अब मलाई चाहिँ एकदम तलबको जरुरत छ,
मासु खुवाउनु पर्यो, मासु खुवाउनु पर्यो,
मासु खुवाउनु पर्यो,
लिएर आएन पछि लिएर आउँछु भन्नु।
मरमसला चाहियो,
क्यामेराम्यान नबोल्दा भयो ल। अनि मरमसलादेखि लिएर होइन डेडी के के हेर्नुपर्छ भन्नु त।
मासु हेर्नु पर्यो, खुवाउनु पर्यो, दही मही किनेर ल्याउनु पर्यो, घिउ किनेर ल्याउनु पर्यो, त्यो कर्म हेर्नु पर्यो नि,
अनि त्यसरी सबै गर्नुपर्छ।
घर व्यवहार थाम्नु पर्यो नि।
अनि त्यही भएर तपाईँहरूले चाहिँ मलाई अब अलिक तलबमा हेर्नुहुन्छ कि भनेर मलाई ठुलो आश लागेको छ। मम्मी पनि केही कुरा भन्नुहोस् त मम्मी।
अब घरमा पाहुना पात आइरहन्छन्, अनि अब पाहुना पात पनि ठेल्नै पर्यो, हेर्नै पर्यो। घरकी जेठी बुहारी अब तिमी नै हौ, अब अरूको बिहे गरेको छैन, छोराहरू छैनन् घरमा। अब हामी त सबै तिम्रै आशमा छौँ है, अब तिमी नै हौ।
अनि यस्तो अनि म मेरै आशमा बस्नुहुन्छ नि त डेडी मम्मीहरू, त्यही भएर मलाई चाहिँ अब एकदम पैसाको आवश्यक छ। अनि तपाईँहरूले चाहिँ हेर्नुहुन्छ कि भनेर सोचिरहेको छु। अनि के पनि भन्न चाहन्छु भने नि म चाहिँ अब घरमा एकदम ज्ञानी हो होइन, कति ज्ञानी छु हो कि भन्नु त ल डेडी?
अब ज्ञानी नभएर पनि के गर्नु, अब कर लाग्यो ज्ञानी हुनु, बाध्यताले ज्ञानी हुनु पर्यो, तले ज्ञानी हुनु पर्यो।
व्यवहारले व्यवहारले
व्यवहारले ज्ञानी बनायो, परिस्थितिले ज्ञानी बनायो।
धुलोले कस्तो पुतली
डेडी सिधा भएर है ल, टिभी दम राख्नुभयो तपाईँ।
एकदम सिधा छु।
पुतली उडे जत्तिकै धुवाले।
यो चाहिँ अहिले आएर चाहिँ यो चाहिँ टिकटकमा यस्तो धेरै ट्रेन्ड चलिरहेको थियो, सायद हाम्रो मम्मीले चाहिँ यो टिकटक हेरिसक्नु। हाम्रो मम्मी चाहिँ एकदम फोनहरूतिर यस्तो के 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 हेरिराख्नुहुन्छ, हाम्रो डेडी चाहिँ समाचार मात्र हेर्नुहुन्छ नि त। अनि मम्मीलाई चाहिँ थाहा भयो होला जस्तो लाग्यो, यो थाहा पाउनु हो कि भएन भन्नु त मम्मी?
खोइ
तपाईँले यो टिकटकमा देख्नुभएको थियो?
के चाहिँ
आहा
बहिनीले पनि देख्नुभएको थिएन? ए बिचरा हेर्नु त हाम्रो डेडी मम्मीहरू यस्तो सोचो हुनुहुन्छ। मम्मीले चाहिँ फोन चलाइराख्नुहुन्थ्यो र मम्मीलाई चाहिँ थाहा भयो होला नि, मम्मी नहाँस्नु है नहाँस्नु है भनेर यसो गरिरहेको थिएँ, तर मम्मीलाई पनि थाहा रहेन रहेछ। यो चाहिँ कस्तो भने अहिले टिकटकहरूतिर डेडी मम्मी सासू बुहारी जो कोही पनि बसेर बनाइराखेको देखेको थिएँ नि त। अनि मलाई नि यस्तो बनाउनु थियो, हाम्रो डेडीहरू चाहिँ के भन्नुहुँदो रहेछ, हाँस्नु हुँदो रहेछ क्या हुन्न रहेछ भने डेडी मम्मी पहिला चाहिँ हाँसेर सिरियस हुनु, तर अहिले चाहिँ बानी भयो। तर यतिको सपोर्ट चाहिँ गर्नु पऱ्यो, यतिको सपोर्टेड हुनुहुन्छ। अनि डेडी मम्मी यतिको
पढाउँछ बाथरुम।
है
सपोर्ट भएको कारणले गर्दाखेरि नै मैले चाहिँ यसरी युट्युबहरू टिकटकहरू बनाउनु पाइरहेको छु। अनि मम्मीहरूको कारणले गर्दा यतिको हो। अनि पारी आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आमाको कारण, आमाले घरमा नगर्दा म बाहिर अरू काम गर्नु पाउँदिनँ नि त। अनि खुसीको कुरा चाहिँ मेरो टिकटक मोनिटाइज भइसकेको छ। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब पैसा झिक्नु मात्र बाँकी छ। अनि त्यो पैसा झिकेको दिन चाहिँ के गरिन्छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। अनि यसको प्रोसेसिङमा छ यो चाहिँ। अनि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हामीलाई हेरेर माया गरेर सपोर्ट गर्नुभएकोमा, होइन डेडी? केही भन्न चाहनुहुन्छ तपाईँ एक दुई शब्द?
अब के भन्नु, के।
ऐसे तो नहीं होता है।
अनि हाम्रो डेडी चाहिँ अघि सुतिसक्नु भएको थियो, म जबरजस्ती मैले उठाएर ल्याएको डेडीलाई। अनि मम्मीहरू चाहिँ तलदेखि आउँदै देख्नुभयो होला, मसँगै आउनुभयो मम्मीहरू। मम्मी तपाईँ के भन्न सक्नुहुन्छ चाहनुहुन्छ यहाँ?
म के भन्नु र, अब सम्पूर्ण दर्शकहरूलाई, मेरो बुहारीको फ्यानहरूलाई माया गरिदिनु, मेरो बुहारीलाई माया गरिदिनै रहनु भएको छ, अझै माया गरिदिनु तपाईँहरूले, म त्यही भन्न चाहन्छु है।
है।
Thanks for watching. अनि तपाईँहरूले चाहिँ अहिलेसम्म मलाई हेरेर माया गरेर सपोर्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा म यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। म चाहिँ स्कुल छुट्टी छ नि त, स्कुल छुट्टी भएकोले गर्दा म धेरै दिनै बस्छु होला घरमा, नभए त आउनु पाइँदैन। अनि म बस्छु होला, तपाईँहरूलाई म यो मेरो गाउँ पनि डुलाउने छु, घुमाउने छु, देखाउने छु भन्दै तपाईँहरूमा चाहिँ म फेरि पनि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, बाई। ल सबैले बाई भनिदिउँ।
Bye bye.
Bye bye.
Bye भन्नु न हात।
Bye bye.